नमस्कार, हामी हेरौँ त आजको दिन चाहिँ सेयर बजार कस्तो भयो, के भयो। हुन त सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्नुभन्दा पहिला हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ एकदम बेस्ट हुन्छ। कुनै पनि स्टकको बारेमा, त्यो सेक्टरको बारेमा, आफू कुन सेक्टरमा प्रवेश गर्ने हो त्यसको बारेमा एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ एकदम बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा सेयर बजार जुन नेप्से समरी हेर्ने हो भनेदेखि -1.07 अङ्कले चाहिँ घटेर एकदम झिनो अङ्कले घटेर आजको दिनमा 2653.68 अङ्कमा चाहिँ क्लोज भएको छ। त्यसै गरेर आज चाहिँ 88वटा कम्पनीहरू चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 159वटा कम्पनीहरू रेड सिग्नलमा क्लोज भएका छन् र अनचेन्जमा एउटा रहेको छ जुन बिएनएल रहेको छ, यो चाहिँ चेन्ज भएको छैन। आजको दिनमा हेर्ने हो भने जुन सर्किटको लेभलमा पनि निकै राम्रैसँग कम्पनीहरूको बढोत्तरी देख्न सकिन्छ। अहिलेको अवस्थामा चाहिँ जुन यो सेक्टर वाइजली भन्दा पनि एकदमै यो कुनै स्टक वाइजली नै फोकस गरेर कुनै स्टकमा चाहिँ एकदमै राम्रो मुभ आइरहेको देख्न सकिन्छ भने सेम सेक्टरको पनि अरू स्टकहरूमा चाहिँ मुभ नआएको देख्न सकिन्छ। अब आजको दिनमा टप गेनरबाट हेर्ने हो भने प्योर छ 10% जुन आइपिओबाट आएको छ। त्यस्तै गरेर जोशीले आज पनि सर्किटको लेभलमा कारोबार गरेको छ। त्यसै गरेर युएनएचपिएल रहेको छ, 38 अङ्कले बढेर आजको दिनमा 451मा क्लोज भएको छ। त्यसै गरेर एसएचइएल 8.09%, पिएमएचपिएल, जिएमएलआईले आज पनि लगभग लगभग सर्किटकै लेभलमा कारोबार गरेको छ। फेरि पनि जिएमएलआईको मुभ राम्रो आउन थालेको छ। त्यसै गरेर आरएचपिएल रसुवागढी हाइड्रो पावर, यसमा पनि पछिल्लो समयमा चाहिँ मुभ राम्रो आइरहेको छ। जुन फन्डामेन्टल ठिकै र जुन प्राइस लो भएको हाइड्रो पावरहरूमा पनि हामीले सेक्टर वाइजली अर्थात् स्टक राम्रो छ भनेदेखि चाहिँ मजाले प्रवेश गर्न सक्छौँ। त्यसै गरेर एसपिडिएलमा पनि आज लगभग 7%को बढोत्तरी देख्न सकिन्छ। त्यसै गरेर C30MF, BPCL लगायतको कम्पनीहरू चाहिँ आज टप गेनरमा रहेका छन्। त्यसै गरेर टप लुजरबाट हेर्ने हो भने सिओआरबिएल रहेको छ। अब हामीले जसरी टप गेनरमा चाहिँ दुई चारवटा मजाले सर्किटको लेभलमा कारोबार भएका छन् भने टप लुजरमा भनेको एसएपिडिबिएल र सिआरबिएलले चाहिँ माइनस सर्किटको लेभलमा गएको छ भने अरूमा भने त्यस्तो ठुलो गिरावट देखिँदैन। त्यसै गरेर जिआरडिबिएल, एसएलबिएसएल, सिन्धु लगायतको ले चाहिँ आज टप लुजरमा रहेका छन्। आजको दिनमा हेर्ने हो भने चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ बढी टप लुजरमा देखियो र त्यसै गरेर टप टर्नओभरबाट हेर्ने हो भने एसएचपिसी, एसएचइएल, बिपिसिएल, एनजिपिएल, युएनएचपिएल लगायतका कम्पनीहरू देखिन्छ भने टप भोल्युममा हेर्ने हो भने जिआइबिएफ1, एसएचइएल, एसएचपिसी, एचआइडिसिएलपी, एनजिपिएल लगायतका कम्पनीहरू रहेका छन्। र त्यसै गरेर टप टर्नओभरबाट हेर्ने हो भने एसएचइएल, बिपिसिएल, एसपिडिएल, युएनएचपिएल, जोशी लगायतका कम्पनीहरू चाहिँ आज टप टर्नओभरमा रहेका छन्। मार्केट समरी हेर्ने हो भने चाहिँ आजको दिनमा भोल्युमले भने हिजोको तुलनामा बढी नै आएको छ, अस्तिको तुलनामा त कम नै हो। जे होस् यतिको भोल्युम आउँदाखेरि मार्केट जुन साइडवेजमा बसिरहेको छ, यदि मार्केट बढ्दाखेरि यो भोल्युमले साथ दिएर केही बढ्छ भनेदेखि चाहिँ हामी एड गर्न सकिने अवस्थामा रहेका छौँ। तर एकदमै राम्रोसँग बढिसकेको स्टकहरूमा भने एड नगर्नुहोला। जुनसुकै स्टक बढे तापनि बढेको स्टकहरू अवश्य घट्ने नै छन्। त्यो भएर साइडवेजमा बसेको सपोर्टमा रहेको स्टकहरूमा एड गर्नुभयो भने चाहिँ आगामी दिनमा राम्रो होला भन्ने मेरो विचार हो। अहिले स्टकमा चाहिँ राम्रो मुभ आए तापनि नेप्सेमा भने एभरेजमा त्यस्तो मुभ देखिँदैन। एउटा लगभग सपोर्टको लेभल लगभग लगभग आइपुगेको छ। यदि 2640सम्म नेप्से आउँछ भनेदेखि हामी स्टक वाइजली सपोर्टमा आएर बसेका स्टकहरूमा भने प्रवेश गर्न सकिन्छ। नर्मल पनि हामीले 2700 सम्मको मुभ चाहिँ हामीले अवश्य देख्ने नै छौँ। अहिलेको सिचुएसनमा 2600देखि 2700, 2600देखि 2700 हुँदै यही 100 अङ्कमा चाहिँ तलमाथि गरिरहेको छ। हामीले 2600को लेभल 2600 आसपास एड गर्ने र 2700 आसपास सेल्स गर्ने अवस्था रहेको छ अहिलेको सिचुएसनमा। तर बजारमा अब जुन यो असार मसान्तको कतिको इफेक्ट पर्छ त्यसको आधारमा पनि हुन्छ। जुन अहिलेको अवस्थामा चाहिँ हामी मजाले एड गर्न सकिने अवस्था रहेका छौँ। अब त्यसमा कुनै पनि हामीले स्टकमा एड गर्नुभन्दा पहिला त्यो स्टकको बारेमा राम्रोसँग अध्ययन गरेर बुझेर मात्र प्रवेश गर्नु चाहिँ एकदमै बेस्ट हुन्छ। यदि बढिसकेको स्टकमा हामी जान्छौँ भने स्टप लस राखेर जानु उत्तम मानिन्छ। त्यसै गरेर हामीले सेक्टर वाइजले हेरौँ है त। सेक्टर वाइजले हेर्दाखेरि चाहिँ जुन हाइड्रो पावर सेक्टरले चाहिँ हिजोको दिनमा पनि एउटा सानो मुभ लिने कोसिस गरेको नै हो। एउटा जुन रेसिस्टेन्स एरियामा आएको थियो यो 3640, 3640लाई चाहिँ ब्रेकडाउन गर्यो भने चाहिँ हामीले हाइड्रो पावर सेक्टरबाट हेर्दाखेरि चाहिँ केही प्रफिट भएको स्टकहरू बुक गर्न सक्छौँ भने यसलाई आजको दिनमा भने राम्रोसँग ब्रेकआउट गरेको छ। त्यो भएर भोलिको दिनमा पनि हाइड्रो पावर सेक्टर पोजिटिभ हुन्छ भने हाइड्रो पावरमा हामी अझ पनि मजाले एड गर्न सक्छौँ। हाइड्रो पावरमा चाहिँ हाइड्रो पावर सेक्टर वाइजले हेर्दाखेरि सपोर्टमा बसेका स्टकहरू धेरै नै छन्। यो जुन सेक्टर नै बढे पनि सपोर्टमा बसेका स्टकहरूमा हामी बढी फोकस गर्ने, अर्थात् बढेर फेरि पनि केही दिनमा पनि जुन अस्ति र हिजोको दिनमा पनि हाइड्रो पावर पहिला राम्रो बढेको स्टकहरू राम्रोसँग घटेका छन्, त्यसरी घटेको स्टकहरूमा एड गर्नु चाहिँ बेस्ट हुन्छ। सेक्टर वाइजले हेर्दाखेरि हाइड्रो पावर सेक्टर पनि अहिले हामी मजाले एड गर्न सक्छौँ, तर बढिसकेको स्टकहरूमा भने प्रवेश नगर्नु उत्तम हुन्छ। त्यसै गरेर सेक्टर वाइजले हेर्दा ब्याङ्किङ सेक्टरमा हेर्ने हो भने एउटा केही मुभ देखिएको ब्याङ्क चाहिँ फेरि पनि अहिले घटेर जुन सपोर्टको लेभल लगभग लगभग आइसकेको छ। यदि ब्याङ्क 1300को लेभलसम्म आउँछ भनेदेखि हामी मजाले एड गर्न सक्छौँ। आजको दिनमा चाहिँ ब्याङ्क 1.63 अङ्कले घटेर 1345मा रहेको छ। यदि 1300देखि 1320को लेभलसम्म ब्याङ्किङ सेक्टर आउँछ भने ब्याङ्किङ सेक्टरबाट चाहिँ हामी मजाले एड गर्न सक्छौँ। तर पनि जुन यो ब्याङ्किङ सेक्टर हेर्दाखेरि अर्थात् अहिले हामीले स्टक हेर्ने हो भने स्टकहरू चाहिँ धेरै नै घटिसकेका पनि छन्। धेरै नै घटेको स्टकहरूमा हामी मजाले एड गर्न सक्छौँ। केबिएल भयो, एमबिएल भयो, यिनीहरू राम्रो घटेका छन्। त्यसै गरेर नबिल भयो लगायतका स्टकहरूमा चाहिँ हामी अझ पनि मजाले एड गर्न सकिने अवस्था रहेको छ। अब तपाईँहरूले चाहिँ कुनै पनि सेक्टरबाट भन्दा पनि स्टकको हेरेर राम्रोसँग घटेर सपोर्टमा बसेको स्टक छ भनेदेखि एड गर्नु बेस्ट हुन्छ। जब ब्याङ्किङ सेक्टरमा मुभ आउँछ तब राम्रो मुभ आउने भएर ब्याङ्किङ सेक्टर अहिले राम्रोसँग घटेर बसेको छ। त्यो भएर एड गर्दाखेरि त्यस्तो डराइहाल्नु पर्ने अवस्था हुने छैन। त्यसै गरेर अब हामी हेरौँ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कको हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क पनि एउटा एकदमै राम्रोसँग घटेर जुन यो सपोर्टको लेभलमा नै खेलिरहेको छ। अब यसमा हामीले एड गर्नलाई त्यस्तो डराउनु पर्ने अवस्था भने छैन। असार मसान्तको केही क्लोजिङको केही इफेक्ट परे तापनि त्यस्तो बित्तिकै घट्ने ठाउँ भने छैन। किन भन्दा 6000 पुगेको सेक्टर चाहिँ अहिले घटेर 5377मा आजको दिनमा आएर क्लोज भएको छ। त्यसै गरेर 5300सम्म आउँछ भनेदेखि हामी मजाले डेभलपमेन्ट ब्याङ्कमा पनि एड गर्न सक्छौँ। र यदि 5200बाट तल जान्छ अर्थात् ब्रेकडाउन गर्छ भनेदेखि चाहिँ हामी राम्रोसँग बढेको स्टकहरूमा एड गरेको छौँ भने चाहिँ स्टप लस गर्ने पाराले राम्रो घटेको स्टकहरूमा र सपोर्टमा बसेको स्टकहरूमा डेभलपमेन्ट ब्याङ्कमा मजाले एड गर्न सकिन्छ। जस्तो एमडिबीलाई पनि हेरौँ, एमडिबी एकदमै घटेर बसेको छ। डेभलपमेन्ट ब्याङ्क जति नै बढे पनि फन्डामेन्टल पनि राम्रो बेस्ट छ, तर पनि सेक्टर वाइजले हेर्ने हो भने राम्रोसँग घटेर बसेको छ। यसमा पनि हामीले मजाले एड गर्न सकिने अवस्था रहेको छ। आजबाट केही एउटा जुन रेसिस्टेन्स एरियाबाट एउटा सपोर्टको एरियाबाट चाहिँ केही एउटा मुभ लिन खोजेको हो कि जस्तो देखिन्छ, जुन एकदमै राम्रोसँग घटेर बसेको छ। यदि 560सम्म एमडिबी आउँछ भनेदेखि यसमा हामीले मजाले एड गर्न सक्छौँ। यसको फन्डामेन्टल अवस्था पनि राम्रो नै रहेको छ। त्यसै गरेर सेक्टर वाइजले हेर्दा फाइनेन्सलाई हेरौँ है त। फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्स सेक्टर एकदमै राम्रो करेक्सनमा आएको सेक्टर भनेको फाइनेन्स सेक्टर पनि हो, जुन 4000को लेभलबाट चाहिँ 4000 क्रस पुगेको लगभग 3770 देखि लगभग 4000 लेभलको सेक्टर चाहिँ सेक्टर वाइजले नै हेर्दाखेरि पनि आजको दिनमा 2387.13 अङ्कमा चाहिँ आएर क्लोज भएको छ। फाइनेन्स सेक्टर एकदमै राम्रोसँग घटेको सेक्टर हो। यसमा एड गर्दाखेरि अब भने त्यस्तो ठुलो जोखिम भइहाल्ने अवस्था भने छैन। हामीले फाइनेन्सबाट चाहिँ फाइनेन्समा रिस्क लिँदाखेरि चाहिँ प्रफिट राख्न सकिने सम्भावना प्रबल रहेको कारणले गर्दा फाइनेन्स जब बढ्छ तब सर्किटको लेभलमा बढ्छ। त्यो भएर राम्रो राम्रो पोजिटिभ इपिएस भएका सेक्टर स्टकहरूमा चाहिँ हामी फाइनेन्समा प्रवेश गर्न सक्छौँ।
त्यसै गरेर माइक्रो फाइनेन्सको हेर्ने हो भने माइक्रो फाइनेन्स पनि एउटा एकदमै राम्रो करेक्सनमा आएर बसेको छ। जुन एउटा कुनै कुनै स्टकहरूमा चाहिँ राम्रो मुभ देखिन्छ, जस्तो आज माइक्रो फाइनेन्स घटे नै पनि मेरो माइक्रो फाइनेन्सहरू लगायतकोमा भने केही पर्सेन्ट वृद्धि नै देखिन्छ। माइक्रो फाइनेन्स जब बढ्छ सर्किटको लेभलमा बढ्छ। फाइनेन्स र माइक्रो फाइनेन्स चाहिँ त्यति लो क्याप स्टक र अर्को भनेको फन्डामेन्टल आधारमा पनि माइक्रो फाइनेन्सको चाहिँ एकदमै बेस्ट छ। त्यो भएर हामीले माइक्रो फाइनेन्स सेक्टरमा पनि मजाले एड गर्न सकिने जोनमा अहिले आएका छौँ। यदि घटेर 4600को लेभलमा अर्थात् 4680 सम्म आउँछ भनेदेखि आजको दिनमा 4721मा आएर क्लोज भएको छ। त्यतिसम्म आउँछ भने हामी माइक्रो फाइनेन्स सेक्टरमा मजाले एड गर्न सक्छौँ। जुन एकदमै घटेर सपोर्टमा बसेको स्टक हेरेर चाहिँ एड गर्नु बेस्ट हुन्छ माइक्रो फाइनेन्स सेक्टरबाट। त्यसै गरेर लाइफ इन्सुरेन्सको हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर वाइजले हेर्ने हो भने पनि एकदमै राम्रोसँग घटेर एकदमै करेक्सनमा आएर बसेको छ। यदि लाइफ इन्सुरेन्स 12,600सम्म आउँछ भनेदेखि हामीले अझ पनि लाइफ इन्सुरेन्स सेक्टर एड गर्न मिल्छ। यदि घटी नै हाले पनि 12,400को लेभलभन्दा तल त्यो आउँदैन। त्यो भएर हामीले आजको दिनमा 12,749 छ। बिस्तारै बिस्तारै लाइफ इन्सुरेन्समा चाहिँ एड गर्न सकिने अवस्था रहेको छ। अहिले चाहिँ कुनै पनि सेक्टर चाहिँ रोटेट भइरहेको छ। जुन अस्तिको दिनमा के अरे ब्याङ्किङ सेक्टर चल्यो, ब्याङ्किङ सेक्टर पछि हाइड्रो पावर सेक्टर चल्यो, त्यसै गरेर मिड क्याप हाइड्रो पावर सेक्टरहरू चल्दै चल्दै थिए। अहिले फेरि मिड क्याप हाइड्रो पावर सेक्टरमा करेक्सन आइरहेको छ। जुन यो लाइफ इन्सुरेन्स, फाइनेन्स अहिले खासै चलेको छैन, बरु माइक्रो फाइनेन्स अस्ति चल्यो। त्यो भएर जुन यो रोटेट हुँदाखेरि लाइफ इन्सुरेन्समा पनि एकचोटि अवश्य पनि मुभ आउने नै छ। लाइफ इन्सुरेन्समा पनि हामी मजाले प्रवेश गर्न सक्छौँ, तर स्टक हेरेर स्टकको बारेमा बुझेर मात्र प्रवेश गर्नु चाहिँ राम्रो हुन्छ। त्यसै गरेर नन लाइफबाट हेरौँ। नन लाइफमा हेर्ने हो भने नन लाइफको पनि त्यस्तै एकदमै राम्रो करेक्सनमा आएर बसेको छ। बिस्तारै बिस्तारै हामीले राम्रो राम्रो स्टकहरू चाहिँ एड गर्ने बेला हो। अहिले एड गर्न डराउनु पर्ने अवस्था छैन। तर जुन यो असार मसान्तको क्लोजिङमा केही इफेक्ट पर्न सक्छ, त्यो भएर हामीले फुल्ली पैसा एकैचोटि युज गर्ने भन्दा पनि केही पैसा केही लगानी चाहिँ गरेर यदि त घटे नै पनि रियाक्ट गर्ने र बढे नै पनि रियाक्ट गर्ने पाराले हामीले मजाले अहिले नन लाइफमा पनि जान सक्ने अवस्था रहेको छ। त्यसै गरेर म्यानुफ्याक्चरमा हेरौँ। म्यानुफ्याक्चर सेक्टर वाइजले हेर्ने हो भने आजको दिनमा केही मुभ देखिन्छ। जुन एउटा राम्रो घटेर 7,880 पुगेको चाहिँ आजको दिनमा 7,194मा आएर क्लोज भएको छ। म्यानुफ्याक्चरले जब 7,280लाई ब्रेकआउट गर्छ तब भने यसमा पनि एउटा राम्रो स्विङ आउनेछ, तर 7,280लाई ब्रेकआउट नगरुन्जेल भने साइडवेजमा बसिरहेको छ। यसमा पनि हामीले मजाले एड गर्न सक्छौँ म्यानुफ्याक्चर सेक्टर वाइजले हेर्ने हो भने। त्यसै गरेर होटेल सेक्टरको हेर्ने हो भने हिजोको दिनमा होटेलमा एकदमै राम्रो बढोत्तरी देखियो। हिजो अस्तिको दिनमा, हिजो र आज भनेको त्यो एक दिनको बढोत्तरीलाई अहिले केही घटिरहेको छ। यदि घटेर चाहिँ 6,900को लेभलसम्म अर्थात् 6,800 800को लेभलमा आउँछ भने होटेल लाइनमा अझ पनि हामी एड गर्न सक्छौँ। तर सेक्टर वाइजली भने त्यति ठुलो करेक्सन आएको छैन। बढे नै पनि ठिक्क बढ्ने, सर्ट टर्म तथा मिड टर्मको लागि केही नाफा खानको लागि भने हामी प्रवेश गर्न सक्छौँ होटेल सेक्टरमा पनि। जब मुभ आइरहेको सेक्टरमा हामी प्रवेश गर्ने भनेको सर्ट टर्मको लागि हो भने एकदम सपोर्टमा बसेको र राम्रो घटेको सेक्टरमा हामी प्रवेश गर्ने भनेको चाहिँ मिड टर्म तथा लङ टर्मको लागि प्रवेश गर्नु राम्रो हुन्छ। त्यसै गरेर अदर्सबाट हेरौँ। अदर्समा हेर्ने हो भने फेरि पनि एउटा जुन यो करेक्सन आएर चाहिँ एउटा लगभग सपोर्टको लेभलमा आएको छ। जब 2280सम्म आउँछ भनेदेखि हामी मजाले एड गर्न सक्छौँ। आजको दिनमा भने 2310मा रहेको छ। अब मार्केट यदि बढ्छ भनेदेखि यहाँबाट नै बढ्न सक्छ। नर्मल पनि 2575 पुगेको सेक्टर चाहिँ आजको दिनमा हामीले 2310मा आएर बसेको छ। यसमा पनि हामीले मजाले एड गर्न सक्छौँ। सेक्टर वाइजले हेर्दाखेरि कुनै पनि स्टक सपोर्टमा आएर बसेको छ भनेदेखि हामीले सपोर्टमा बसेको त प्लस फन्डामेन्टल बेस्ट भएको स्टकहरूमा प्रवेश गर्नु चाहिँ उत्तम हुन्छ। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको जोशीको हेरौँ। जोशीले आज पनि फेरि राम्रो जोस देखाएर जुन सर्किटको लेभल लगाएर चाहिँ आजको दिनमा 450मा गएर क्लोज भएको छ।
जोशीलाई हेर्ने हो भने चाहिँ नर्मल पनि मिड क्याप कम्पनी रहेको छ। मिड क्याप कम्पनीहरूमा चाहिँ जम्मा 37,14,000 किता मात्र सेयर, यसको पब्लिक सेयर त्यति मात्र रहेको छ। लगिङ खुलिसकेको छ। त्यो भएर नि यो मिड क्याप कम्पनीहरूमा जब राम्रो पर्फर्मेन्स हुन्छ, सर्किटको लेभलमा कारोबार हुन्छ जोशीमा। तर अब एड गर्दाखेरि चाहिँ हामीले स्टप लस राखेर मात्र एड गर्नुपर्छ। अहिलेको ट्रेन्ड अनुसार नर्मल सर्किट हान्नेको स्टकहरू भोलिपल्ट केही करेक्सनमा आइरहेको छ। राम्रो करेक्सनमा आउँछ भनेदेखि चाहिँ हामीले एड गर्न सक्छौँ। तर अहिले त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने छैन। राम्रो मुभ दिइसकेर आजको दिनमा चाहिँ 432 भनेपछि आजको दिनमा 450मा गएर क्लोज भएको छ। त्यो भएर अहिले भने केही करेक्सन आयो भने एड गर्ने, होइन भनेदेखि हामीले ब्रेकआउट गरेपछि एड गर्ने भन्दा पनि ब्रेकआउट गरेपछि चाहिँ स्टप लस राखेर मात्र एड गर्नुपर्ने हुन्छ। आजको दिनमा 450मा गएर क्लोज भएको छ। नर्मल पनि 488सम्म, अब फर्स्ट टार्गेट भनेको 488 हुन्छ। 488लाई ब्रेकआउट गर्यो भनेदेखि चाहिँ यसले अर्को जुन नयाँ टार्गेटको आधारमा हामी जानुपर्ने हुन्छ। तर बढेको स्टकहरूमा हामी प्रवेश गर्दाखेरि चाहिँ स्टप लस राखेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ जोशी हेर्दाखेरि चाहिँ। त्यसै गरेर आजको दिनमा राम्रो बढोत्तरी भएको जुन सर्किटको लेभलमा कारोबार भएको युएनएचपिएललाई हेरौँ। युएनएचपिएलको हेर्ने हो भने जम्मा 75 लाख किता मात्र, पब्लिक सेयर 75 लाख किता मात्र छ। लगिङ पिरियड खुलिसक्यो। यसलाई पनि हामीले मजाले मिड क्याप मान्न सक्छौँ। अहिलेको रेसियोमा चाहिँ मिड क्याप तथा लो क्याप स्टकहरूमा राम्रो पर्फर्मेन्स देखिन्छ, किन भन्दाखेरि मिड क्याप तर फन्डामेन्टल बेस्ट भएका कम्पनीहरू भने हामीले मजाले एड गर्न सक्छौँ। यसको इपिएस 2.19 रहेको छ र त्यसै गरी डिआइएस इपिएस 2.19 र नेटवर्थ हेर्ने हो भने 100.32 रहेको छ। आजको दिनमा सर्किटको लेभलमा कारोबार गरेको छ। यसमा चाहिँ एउटा रेगुलर सपोर्टको लेभलबाट, जब सपोर्टको लेभलबाट बढेको छ त्यस पछाडि राम्रोसँग बढेको छ। जुन यो मिड क्याप हाइड्रो पावरहरू अर्थात् जुनसुकै हामीले कुनै पनि स्टकमा चाहिँ राम्रोसँग वेट गऱ्यौँ भनेदेखि चाहिँ त्योबाट हामीले राम्रोसँग प्रफिट लिन सक्छौँ। अब यसमा भनेको रेड सिग्नल बन्न थालेपछि जुन प्रफिट बुक गर्नु नै ठिक हुन्छ, किन भन्दाखेरि यदि हाइड्रो पावर सेक्टर नै घट्छ भनेदेखि चाहिँ र रेड सिग्नल बन्छ भनेदेखि हामीले सर्ट टर्मको लागि प्रफिट बुक गरेर फेरि तल केही करेक्सनमा आएपछि प्रवेश गर्नु राम्रो हुन्छ। फन्डामेन्टल आधारमा भने बेस्ट रहेको छ, तर पनि राम्रोसँग बढिसकेको स्टक भएर अब न्यू जाँदाखेरि चाहिँ स्टप लस राखेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा सर्किट हान्न सफल एसएचएल सिङ्गटी हाइड्रो पावर रहेको छ। यसको चाहिँ 2 करोड 90 लाख किता पब्लिक सेयर रहेको छ। त्यसै गरेर यसको इपिएस हेर्ने हो भने 4 रहेको छ। डिआइएस इपिएस 6.17 रहेको छ भने नेटवर्थ 108 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई बेस्ट नै मान्न सकिन्छ र मुभ पनि यसले राम्रो नै दिएको छ। यो यदि घटेर करेक्सनमा आउँछ भनेदेखि चाहिँ हामी अझ पनि एड गर्न सकिने अवस्थामा रहेको छ। तर अहिले भने राम्रोसँग बढोत्तरी आइसकेको भएर एड गर्दाखेरि चाहिँ अलि टाइम कुरेर जुनसुकै सेक्टर अर्थात् स्टक बढेछ भनेदेखि त्यो अवश्य पनि घट्छ। घटेको बेला चाहिँ हामीले एड गर्नु बेस्ट हुन्छ। बढ्दा बढ्दै एड गर्ने हो भने चाहिँ स्टप लस राखेर मात्र एड गर्नु उत्तम मानिन्छ। होइन भने वेट गरेर केही समय पछाडि जब यो 260 261को लेभलमा आउँछ भनेदेखि हामीले मजाले एड गर्न सक्छौँ। त्यो नै लेभलमा नआए पनि हामीले नर्मल पनि लगभग 270 देखि 280को लेभलसम्मबाट भने एड गर्न सक्छौँ। तर अहिलेको सिचुएसनमा भने यसमा वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। आजको दिनमा 321मा गएर क्लोज भएको छ। त्यसै गरेर आजको दिनमा राम्रो मुभ देखिएको लगभग 8%, 8.05%को बढोत्तरी आएको पिएमएचपिएल रहेको छ। जुन पञ्चकन्या माया हाइड्रो पावरले चाहिँ आजको दिनमा राम्रो बढोत्तरी देखाएको छ। यसको पब्लिक सेयर हेर्ने हो भने 1 करोड 10 लाख किता रहेको छ र त्यसै गरेर यसको इपिएस हेर्ने हो भने 0.52 रहेको छ। त्यसै गरेर डिआइएस इपिएस 0.52 रहेको छ। नेटवर्थ हेर्ने हो भनेदेखि 83 रुपियाँ मात्र रहेको छ। फन्डामेन्टल आधारमा यसलाई मिडियम भन्न मिल्छ, किन भन्दा इपिएस पोजिटिभ नै छ, नेटवर्थ पनि ठिकै छ, त्यस्तो राम्रो भने होइन, तर पनि मिड क्याप कम्पनी भएको कारणले गर्दा यसमा चाहिँ एउटा जुन सपोर्टको लेभलमा आएको छ, आएर बढेपछि चाहिँ अहिले एकदमै राम्रोसँग बढेको छ। यसमा चाहिँ 338को लेभललाई चाहिँ एउटा रेसिस्टेन्स एरिया मान्न सकिन्छ हामीले, जुन आजको दिनमा 336मा गएर चाहिँ रोकिएको छ। अब 338लाई ब्रेकआउट गर्छ भनेदेखि हजुरहरूसँग आफूसँग छ भनेदेखि चाहिँ ब्रेकआउट गरेपछि को अवस्थामा वेट एन्ड सीमा बस्नु छुट्टै कुरो होइन भने 338 भोलिको दिनमा चाहिँ यसले के गर्छ हेरेर होइन भने केही प्रफिट बुक गरेर पर्खिनु चाहिँ बेस्ट हुन्छ। अहिलेको सिचुएसनमा चाहिँ राम्रोसँग बढेको स्टकहरूमा करेक्सन भने अवश्य नै आउने नै छ। अब न्यू इन्ट्रीको लागि भने हामी यसमा प्रवेश गर्न वेट एन्ड सीमा बस्नु नै उपयुक्त मानिन्छ। अब हामीले आजको दिनमा टप गेनरमा रहेको जुन जिएमएलआईलाई हेर्ने हो भने लगभग 8%, 7.90%को चाहिँ बढोत्तरी 170.41 अङ्कले चाहिँ बढेर आजको दिनमा 2327मा गएर क्लोज भएको छ। अब मिड क्याप तथा लो क्याप आज अहिले पनि माइक्रो फाइनेन्सदेखिबाट लिएर जुन अन्य सेक्टरहरूमा पनि, सेक्टरभन्दा पनि अहिले स्टकहरूमा चाहिँ राम्रो मुभ देखिन्छ। यो चाहिँ आइपिओबाट आएको भर्खर भर्खरको सेक्टर जुन एउटा केही करेक्सनमा पनि आएको थियो र आजको दिनमा भने यसमा राम्रो मुभ देखिएको छ। यदि भोलिको दिनमा अर्थात् आगामी दिनमा पनि बढोत्तरी आउँछ भनेदेखि चाहिँ 2600सम्म पुग्ने चान्स चाहिँ यसको नर्मल पनि रहेको छ र यदि 2600लाई, 2600 अर्थात् 2700लाई ब्रेकआउट गर्छ भने चाहिँ यसले न्यू हाईको लागि माथि जानेछ। तर यो एकदमै माथि गइसकेको सेक्टरहरूमा भने हामी प्रवेश गर्दाखेरि केही पर्सेन्ट प्रवेश गर्ने र त झर्दा पनि हामीले रियाड गर्ने र अप जाँदा पनि रियाड गर्न सक्ने पाराले मात्र प्रवेश गर्नुपर्दछ। होइन भने यसले आइपिओको लेभलबाट नै एकदमै राम्रो मुभ दिएर चाहिँ बसेको भएर यसमा अब न्यू इन्ट्रीको लागि भने अलिकति सजग भएर मात्र प्रवेश गर्नु राम्रो हुन्छ। त्यसै गरेर आजको दिनमा लगभग 8%को बढोत्तरी आएको रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। आरएचपिएलको हेर्ने हो भने पब्लिक सेयर 6 करोड 84 लाख किता रहेको छ। हाई क्याप कम्पनीहरूमा पनि राम्रो पर्फर्मेन्स आउन थालेको र सर्किटको लेभलमा कारोबार गरेको भएर चाहिँ हामी त्यस्तो अहिलेको सिचुएसनमा डराइहाल्नु पर्ने अवस्था भने छैन। हाई क्याप कम्पनीहरू जब बढ्छ तब मार्केटलाई नै पोजिटिभ बनाउने चान्स चाहिँ एकदमै बढी हुन्छ। यसको इपिएस भने -2.85 रहेको छ। नेटवर्थ रहेको छ 92 रुपियाँ, जुन एउटा मुभ चाहिँ यसको राम्रो रहेको छ। नर्मल पनि 480देखि 500को लेभलसम्म चाहिँ यो पुग्ने हो र पहिला पनि पुगेको स्टक हो। फन्डामेन्टल आधारमा भने यसलाई त्यति बेस्ट मानिँदैन। अब न्यू इन्ट्रीको लागि भने वेट एन्ड सी गर्नु नै बेस्ट हुन्छ। हामी रेगुलर बढेको सेक्टरहरूमा मात्र भन्दा पनि राम्रोसँग जुन करेक्सनमा आएको सेक्टरहरूलाई पनि राम्रोसँग अध्ययन गरेर चाहिँ त्यसको बारेमा कस्तो छ के छ भनेर हेरेर प्रवेश गर्न चाहिँ राम्रोसँग करेक्सनमा आएको फन्डामेन्टल बेस्ट भएको जुन स्टकहरूमा हामी मजाले प्रवेश गर्न सक्छौँ। त्यसै गरेर आजको दिनमा राम्रोसँग घटेको सिआरबिएललाई हेरौँ। सिआरबिएलको चाहिँ हेर्ने हो भने आजको दिनमा 10%को गिरावट आएको छ, जुन 10% घटेर चाहिँ 2409मा आएर आजको दिनमा क्लोज भएको छ। यसको पब्लिक सेयर हेर्ने हो भने जम्मा 15 लाख 75 किता र प्रमोटर सेयर 36 लाख 75 हजार किता मात्र रहेको छ। हामीले चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट लो क्याप स्टकको रूपमा पनि यसलाई हेर्न सक्छौँ। इपिएस 4.52 रहेको छ। त्यसै गरेर नेटवर्थ रहेको छ 144 रुपियाँ, जुन लो क्याप सेक्टरहरूमा चाहिँ एकदमै आजको दिनमा यसले राम्रोसँग घटेको छ। घटेर जुन आजको दिनमा 2300को लेभलमा आएर बसेको छ, 2409मा आएर बसेको छ। यदि घटेर 2300सम्म आउँछ भनेदेखि हामी यसमा भने प्रवेश गर्न सकिने अवस्था रहेको छ। नर्मल 1890 अझ राम्रोसँग घट्यो भनेदेखि 1800को लेभलसम्म आउँछ भने चाहिँ हामी मजाले एड गर्न सक्छौँ। तर फन्डामेन्टल राम्रो भएको सेक्टरहरू चाहिँ त्यस्तो तल लेभलसम्म नआउला। यदि 2200सम्म आयो भने हामीले मजाले एड गर्न सक्छौँ। आजको दिनमा 2400मा आएर क्लोज भएको छ, जुन राम्रो बढोत्तरी आएको थियो। यसमा भने अझ भोलिको दिनमा पनि राम्रो घट्छ भनेदेखि हामीले सर्ट टर्मको लागि पनि प्रवेश गर्न भने सक्छौँ। तर यदि राम्रोसँग घटेको स्टकहरूमा प्रवेश गर्दाखेरि चाहिँ त्यसको बारेमा अझ घट्यो भनेदेखि हामीले अझ थप्ने पैसा राखेर बिस्तारै बिस्तारै थोरै थोरै पैसाहरू मात्र एड गर्नु बेस्ट हुन्छ, होइन भने घटेर साइडवेजमा बस्न थालेपछि प्रवेश गर्न सकिन्छ। त्यसै गरेर आजको दिनमा टप लुजरमा रहेको एसएपिडिबिएल त रहेको छ, जुन 7.39%ले चाहिँ घटेर आजको दिनमा 954.67 अङ्कमा चाहिँ क्लोज भएको छ। यसको चाहिँ हेर्ने हो भनेदेखि पब्लिक सेयर 28 लाख किता र प्रमोटर सेयर 55 लाख किता, जुन मिड क्याप कम्पनीको रूपमा चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट मिड क्याप कम्पनीको रूपमा चाहिँ हामीले यसलाई देख्न सक्छौँ। इपिएस भनेको यसको त्यति बेस्ट छैन, -4.44 रहेको छ र त्यसै गरेर नेटवर्थ भनेको 77 रुपियाँ मात्र रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई त्यति बेस्ट मान्न सकिँदैन। यदि झरेर 788सम्म आउँछ भनेदेखि चाहिँ हामी मजाले एड गर्न सक्छौँ, किन भन्दाखेरि सपोर्टको लेभलमा आएको सेक्टरहरूमा चाहिँ एड गर्न हामी त्यति डराउनु पर्दैन। डेभलपमेन्ट ब्याङ्कको जब मुभ आउँछ तब राम्रो नै मुभ आउँछ। सेक्टर वाइजली हेर्ने हो भने पनि डेभलपमेन्ट ब्याङ्कमा अहिले राम्रो करेक्सन आइरहेको छ। यसमा भने एउटा बढोत्तरी पश्चातको करेक्सन आएको छ। आजको दिनमा पनि सर्किटको लेभलमा घटेको छ। यदि भोलिको दिन र पर्सिको दिन आगामी दिनमा पनि यसमा चाहिँ केही करेक्सन आउँछ भने हामी बिस्तारै बिस्तारै किता एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर आजको दिनमा राम्रो करेक्सन आएको जुन टप लुजरमा परेको जिआरडिबिएललाई हेरौँ। आज चाहिँ जुन डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एकदमै राम्रो करेक्सन देखिन्छ। केही पहिला राम्रो मुभ पनि थियो, अहिले फेरि राम्रो करेक्सन आएको छ। यसको पब्लिक सेयर हेर्ने हो भने 27,92,000 किता र प्रमोटर सेयर 29,05,000 किता मात्र रहेको छ। लो क्याप सेक्टर चाहिँ जसरी झर्छ त्यसै गरेर बढ्छ, त्यो भएर राम्रोसँगको घटेको स्टकहरू पनि हामीले वाच लिस्टमा राख्नु चाहिँ बेस्ट हुन्छ। यसको इपिएस 5 रहेको छ। त्यसै गरेर नेटवर्थ रहेको छ 113। फन्डामेन्टल आधारमा बेस्ट नै छ र यदि आगामी दिनमा पनि राम्रोसँग घट्छ भनेदेखि 1000को वरपरमा चाहिँ हामीले यसलाई मजाले एड गर्न सकिने अवस्था रहेको छ। आजको दिनमा 1207मा आएर क्लोज भएको छ। यदि 1000सम्म आउँछ भनेदेखि हामी मजाले एड गर्न सक्छौँ। त्यसै गरेर हजुरहरूलाई पनि कुनै स्टकको बारेमा हेर्न मन छ भने कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आज बिदा हुन्छु। हस्त, धन्यवाद।